प्रस्तुत छ माघ महिनाको 7 गते बुधबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तुता ज्योतिषी गंगासागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। पहिलो पटक जोडिनु भएको छ र यस्तै नियमित राशिफल हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दै लागौँ प्रस्तुतितर्फ। आज मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 7 गते बुधबार, तदनुसार इस्वी सम्वत 2021 जनवरी 20 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, भोलि अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको सप्तमी तिथि दिउँसो 1:37 रहनेछ, त्यसपछि अष्टमी तिथि लाग्नेछ। नक्षत्र रेवती दिउँसो 1:24 रहनेछ, त्यसपछि अश्विनी लाग्नेछ। विष्कुम्भादि योगमा सिद्ध योग बेलुका 8:32 रहनेछ, त्यसपछि साध्य योग लाग्नेछ। आनन्दादि योगमा उत्पात योग करण भद्रा रात्रि 2:39 रहनेछ, त्यसपछि बालव रहनेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा मीन राशिमा दिउँसो 1:24 रहनेछ। सूर्योदय बिहान 6:57 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:33 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको वर्ण रातो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने आजको लागि शुभ दिशा यस प्रकार रहेको छ। दिउँसो 1:24 अगाडि पश्चिम दिशा मात्र, त्यस पछाडिको समयमा पूर्व दिशा मात्र शुभ रहेको छ। त्यो दिशातिर फर्किएर गर्नुहोला र त्यो दिशाको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति तिल वा तिलका परिकार खाएर यात्रामा निस्कनु समेत उचित हुन्छ, दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय मध्याह्न 12:15 देखि दिउँसो 1:35 रहनेछ। यमगण्डकाल बिहान 8:17 देखि 9:36 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 6:57 देखि 8:17 रहनेछ। शुभ समय पूर्वाह्न 10:56 देखि दिउँसो 12:15 रहनेछ। चर समय दिउँसो 2:54 देखि 4:14 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 4:15 देखि 5:33 रहनेछ। शुभ समय बेलुका 7:14 देखि 8:54 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 8:55 देखि रात्रि 10:35 रहनेछ। आज जन्मने शिशुको दिउँसो 1:24 मीन राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मेष राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नियमित यस्तै प्रस्तुति हेर्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र त्यस्तै गरी नियमित प्रस्तुतिहरू तपाईले हेरिरहँदाखेरिमा कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा कुनै पनि सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। तपाईमा चाहिँ जानकारी र अनुरोध राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि 12औं भाव अर्थात् खर्च भावमा मध्याह्न अगाडिको समयमा चन्द्रमा ग्रह रहन्छ, जसका कारणले गर्नाले मध्याह्नसम्मको अवधि तपाईको लागि केही तनावदायी रहन सक्दछ। गरेका काम कार्यहरूबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी सानातिना तपाईँका सरसामान पनि हराउने, चोरी हुने सम्भावना देखिएको छ। त्यसकारण अलिकति सुरक्षालाई पनि तपाईँले ख्याल पुर्याउनुहोला। अनि जोखिमयुक्त काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा घाटा बेहोर्नु पर्ने अनि आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने जस्ता नकारात्मक पक्षहरू देखिएको छ। अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक खर्चभार बढ्ने जस्ता अशुभ सङ्केत देखिएको हुनाले अलि सावधान रहेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरू, मान्यजनको सरसल्लाहमा मात्र तपाईँले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मध्याह्न पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला ठुला काम कार्यहरूको जिम्मेवारी बन्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरू, गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ, प्रेम प्रसङ्ग चल्नेछ। नवीन काम कार्यको जिम्मेवारी तपाईँले लिएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मान्यजनसँग सहकार्य गर्न पाइने, ऐतिहासिक भ्रमणको योग पनि बनेको छ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता आउनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ भने तपाईँको आजको दिनमा दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सम्बन्ध निकट बन्दै जाने र नवीन जिम्मेवारी लिएर अगाडि बढ्ने खाले समय छ। पछि नहट्नुहोस्, पाएको मौकालाई नगुमाउनुहोस्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडि केही अल्छीपना रहे तापनि मध्याह्न पछाडिको समय पनि शुभ सङ्केत देखिएको छ। नवीन चिजहरू सिक्ने अनि अगाडि बढ्ने समय छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि तपाईँका लागि केही विवादित कृत्यहरू हुन्छन् कि भन्ने सम्भावना देखियो। त्यसकारणले नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समय पनि अति उत्कृष्ट छ। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुन्छ। त्यस कारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले त समग्र दिन उत्कृष्ट छ, तर नवीन लगानी गर्नका लागि मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सुधार भएर जानेछ। सम्बन्धमा निकटपन आउनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% रहनेछ। स्वास्थ्य अवस्थामा देखिएको गडबडीमा समेत मध्याह्न पछाडि क्रमिक सुधारको सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 45%। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या मध्याह्न पछाडि क्रमिक सुधारोन्मुख रहनेछ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा 11औं भाव अर्थात् लाभस्थानमा रहन्छ, जसका प्रभावले गर्नाले मन फुरुङ्ग बन्नेछ। आत्मबल, आत्मविश्वास तथा पराक्रममा समेत वृद्धि विकास भएर जानेछ। कल कारखानाबाट र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन समेत एकदमै राम्रो हुने सङ्केत देखिएको छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक काम कार्यबाट मान, इज्जत, पद प्रतिष्ठा बटुल्न सकिनेछ भने धार्मिक सांस्कृतिक सभा समारोहमा समेत सरिक हुने तपाईँलाई अवसर जुट्नेछ। नोकरी गर्ने व्यक्तिहरू तपाईँले मान सम्मान पाउने र नवीन तपाईँलाई जिम्मेवारी प्राप्तिको योग समेत बनेको छ भने लाभदायक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। प्रेम प्रसङ्ग चल्नेछ, जस्तै तपाईँका लागि लामो समयदेखि रोकिएका कुनै पनि आर्थिक गतिविधिहरू छन् भने तिनलाई समेत तपाईँले प्रयास गर्दा अगाडि बढ्ने सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जसका कारणले गर्नाले तपाईँलाई सामान्य कुरामा पनि धेरै समय खट्नुपर्ने बाध्यताकारी अवस्था आउनेछ। सामान्य कुरामा पनि विवाद बन्नेछ, त्यो विवादले उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउन पनि जरुरत देखिन्छ। त्यस्तै गरी गोपनीयतामा ध्यान नदिँदा विपक्षीहरूले स्थान पाउँछन् कि भन्ने सङ्केत देखियो। सावधान रहेर आफ्ना जिम्मेवारीहरूलाई तपाईँले इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य कमजोर रहनेछ। आहार व्यवहारमा ध्यान दिनुहोला। मान इज्जत पद प्रतिष्ठामा कमी आउँदाखेरिमा मान्यजनहरू टाढिने सङ्केत पनि देखिएको छ। नजिकका व्यक्तिसँग नै केही विवाद बढ्ने सङ्केत पनि देखिन्छ। बाह्रौँ भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको लहैलहीमा, अरूको उक्साहटमा लाग्दाखेरिमा नकारात्मकता ज्यादा, सकारात्मकता न्यून बन्ने अवस्था छ। त्यस्तै गरी फुर्मासे बानीको विकास हुन सक्दछ। अनावश्यक खर्च भारमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ तपाईँ वृष राशि हुने जनहरूले। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न पछाडिको समय अलि कमजोर रहेको छ। अलि जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्, नवीन चिजहरू सिक्नुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय उत्कृष्ट छ, नवीन जिम्मेवारी लिनुहोस्। मध्याह्न पछाडिको समय कमजोर छ, आफ्ना नियमित कृत्यहरूमा नै व्यस्त रहनुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन समग्रतामा दिनु उत्कृष्ट छ। नवीन लगानी गर्नको लागि मध्याह्न अगाडिको समय मात्र शुभकारक रहने देखिन्छ। त्यसकारणले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि केही मनमुटाव हुने सङ्केत देखियो। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। तपाईँका लागि आजको लागि शुभकारक समय 45%। स्वास्थ्य मध्याह्न पछाडि कमजोर बन्दै जानेछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40%। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम र एकादश भाव 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको कारणले गर्नाले मध्याह्न अगाडिको समय नेतृत्वदायी काम कार्यको जिम्मेवारी बन्ने खाले समय रहेको छ। मान्यजनसँग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पाउनुहुनेछ। पितृको आशीर्वाद मिल्नेछ, पिताको सहयोग तपाईलाई राम्रो मिल्नेछ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकाले सामाजिक क्षेत्रमा र नोकरी क्षेत्रबाट समेत तपाईलाई मान सम्मान मिल्ने, महत्त्वपूर्ण मौका मिल्ने आजको दिनचर्या रहेको छ। साथीभाइसित भेटघाट हुने योग पनि बनेको छ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्नको तपाईलाई आनन्द लिन पाउने समय पनि रहेको छ। जग्गा जमिनको कारोबारबाट फाइदा बटुल्न सकिनेछ। रोकिएका सरकारी क्षेत्रका कामकाजहरू सुल्झनेछन् भने नवीन तपाईलाई अवसर समेत जुट्नेछ। यसरी हेर्दा मध्याह्न अगाडिको समय तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू र सामूहिक गतिविधिहरू अगाडि बढाउने नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय छ। अवसर मिल्यो भने अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा 11औं भाव लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति पनि दुःख गर्नुहुन्छ त्यसको प्रतिफलका लागि लामो समय कुर्नुपर्ने अवस्था रहँदैन। जति गर्नुहुन्छ त्यसको प्रतिफल तत्कालै प्राप्त गर्न सक्नुहुनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। त्यस्तै गरी श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दाखेरिमा काम गर्ने हौसला पनि बन्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। प्रेम भाव जागृत हुनेछ भने अपरिचित व्यक्तिको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। समय हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। समग्रतामा तपाईँका लागि आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। नवीन जिम्मेवारीहरूलाई ग्रहण गरेर अनि त्यसलाई अगाडि बढाउनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय अति उत्कृष्ट नवीन लगानीका लागि र आय आर्जनका दृष्टिले पनि मध्याह्न अगाडिको समय पनि तपाईँका लागि आजको दिनमा शुभकारक नै मान्न सकिन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%।
पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत लामो समयदेखि केही मनमुटाव थियो, तालमेल नमिलेको थियो भने पनि सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%। स्वास्थ्य अवस्थामा सामान्य बाहेक त्यस्तो जटिलता देखिँदैन समस्या, त्यसकारणले तपाईँका लागि स्वास्थ्य अवस्थामा शुभकारक समय रहनेछ 65%। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको दिन रहेको छ, समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुनेछ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मध्याह्न अगाडिको समयमा अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्नेछ। परोपकारी विचार आउनेछ भने त्यस्तै तपाईँले गरेका क्रियाकलापहरू काम कार्यबाट जस पनि मिल्नेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुनेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा समेत सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। सार्वजनिक हितका क्षेत्रमा सक्रियता बढ्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सद्विचारको उदय हुनेछ। सत्मार्गमा लाग्नका लागि उत्प्रेरित गर्ने व्यक्तिहरू पनि प्रशस्तै भेटिनेछन्। भाइचाराको सम्बन्ध स्थापित हुनेछ। सामाजिक गतिविधिहरूमा अग्रसर भएर अगाडि बढ्न सकिनेछ भने छरछिमेकमा केही पनि समस्याहरू थिए भने त्यसलाई सुल्झाएर अनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा कर्म भावमा दशम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई तपाईँले परिपूर्ति पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी मान्यजनसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। त्यस्तै गरी यो समयमा तपाईँका सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा सरल तवरले बन्ने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी लामो समयपछि मित्र मिलनको योग पनि बनेको छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। तपाईँका जति पनि रोकिएका गतिविधिहरू थिए तिनलाई क्रमशः रूपमा अगाडि बढाउने समय छ। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। नवीन योजनालाई अगाडि बढाउनु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा धेरै चिजहरू सिक्न पाउनुहुनेछ। अध्यात्म दर्शनप्रति पनि अभिरुचि बढ्नेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। धेरै व्यक्तिको प्रशंसाको पात्र बनिनेछ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँप्रति आकर्षित बन्ने, प्रशंसामा जुट्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू आए तापनि तिनलाई सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारणले यो सम्बन्धमा त्यस्तो जटिलता आजको दिनमा देखिएको छैन। सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँको स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा सामान्य बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दा शुभकारक समय रहनेछ 65%। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परब्रह्मणे नमः, यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दा मध्याह्नसम्मको अवधि कमजोर नै रहनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्दछ। बोली वचनमा विशेष संयमता अपनाउन जरुरत देखिन्छ। शारीरिक कमी कमजोरीको अनुभूति हुनेछ र शारीरिक कमजोरीका कारणले गर्नाले गर्दै गरेका काम कार्यहरूलाई समेत छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि रहनेछ। बाटो काट्दा अथवा यात्रामा निस्कँदा समेत तपाईँ आज अलि सतर्क रहन आवश्यक देखिन्छ। गर्दै नगरेका काम कार्यहरूको पनि तपाईलाई आरोप प्रत्यारोप लाग्न सक्दछ। बोलीकै कारणले गर्नाले विवादित पो बन्नुपर्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा समेत संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी परिवारजनको स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो पनि आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाईँले कुनै पनि नवीन गतिविधिहरू आज बढाउँदै हुनुहुन्छ, एकल प्रयास नगर्नुहोस्। बाध्यताकारी अवस्था छ भने मान्यजनको अथवा आज नवीन गतिविधिहरू, नवीन सम्झौताहरू नगर्नु नै तपाईँका लागि उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक हेर्नुहोस् र तिनै काम कार्यहरूलाई निरन्तरता दिनु तपाईँका लागि उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा देखिएको गडबडीमा क्रमशः सुधार आउनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। सद्विचारले गर्नाले, सद्बुद्धिले गर्नाले धेरै व्यक्तिको मन आकर्षित पार्न पनि सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने तपाईँले यो अवधिमा आफूभन्दा अग्रज व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ भने तपाईँले मान्यजनसँग आफ्नो एकदमै सकारात्मक पक्षलाई दर्शाउन सक्दाखेरिमा विश्वासको पात्र, इमान्दारिताको पात्र समेत बन्न सक्नुहुनेछ। धार्मिक गतिविधिहरूमा संलग्न हुन पाउनुहुनेछ। परोपकारी काम कार्यबाट जस मिल्नेछ भने अन्य व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा मन पनि हर्षित रहनेछ। समय शुभकारक छ। कुनै पनि अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोस्। लामो समयदेखि रोकिएका कुनै पनि अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोस्, बन्ने सङ्केत समेत देखिन्छ। र यसरी समग्रतामा हेर्दा कुरा गरौँ विद्यार्थीवर्गको। विद्यार्थीवर्गका लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न पछाडि क्रमशः सुधार आउने र अभिरुचि बढ्ने सङ्केत देखिन्छ। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोस्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। यो मध्याह्न पछाडिको कुरा भयो। मध्याह्न अगाडि भने केही केही खाले तपाईँलाई असन्तुष्टिपन र केही विवादित कृत्यहरू पनि हुन सक्दछ। एकदमै संयमता अपनाउनुहोस्। नवीन जिम्मेवारी नलिनु नै उचित हुनेछ। यसरी हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त आजको दिनमा एकदमै राम्रो छ, तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि क्रमशः सम्बन्ध सुधार बन्दै जानेछ, निकट बन्दै जानेछ। मध्याह्न अगाडि भने सामान्य कुरामा पनि विवाद बन्न सक्दछ, सजग रहनुहोस्। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55%। स्वास्थ्यमा समेत क्रमशः सुधार आउनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 50% रहनेछ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मध्याह्न अगाडिको समय अति उत्कृष्ट रहेको छ। प्रेममा सफलता प्राप्त हुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्दै अनि अगाडि बढ्ने समय पनि रहेको छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। छोटो रमाइलो यात्राको अवसरलाई समेत नकार्न सकिँदैन। पारिवारिक जीवनमा रमाइलोपन आउनेछ। घरायसी समस्याहरू हल हुनेछन् भने मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन समेत पाइनेछ। तपाईले लामो समयदेखि दुःख गरेका र फल आर्जन नगरेका काम कार्यहरूमा आज पहल गर्नुहोस्। आय आर्जन बढ्ने, परिश्रमको उचित रूपमा कदर हुने समेत सङ्केत देखिन्छ। मध्याह्न पछाडिको समयमा अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी असन्तुष्टिपन ज्यादा रहनेछ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ भने मान्यजनसँग तपाईँले आफ्नो इमान्दारिता प्रदर्शन गर्न नसक्दा, मान्यजनको आदर सत्कारमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू टाढिन सक्दछन्। त्यसतर्फ समेत ध्यान दिँदै जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय केही कमजोर रहे तापनि मध्याह्न पछाडिको समय भने शुभकारक छ, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ, नवीन जिम्मेवारी लिएर अगाडि बढ्नुहोस्। मध्याह्न पछाडिको समय पनि अलिक कमजोर छ, पहिला लिएका जिम्मेवारीहरूलाई नै निरन्तरता दिनुहोस्, पूर्णता दिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन समग्रतामा दिन उत्कृष्ट छ। नवीन लगानी गर्नको लागि मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% रहनेछ। स्वास्थ्य अवस्थामा मध्याह्न पछाडि क्रमशः तपाईँलाई समस्याहरू देखिन थाल्दछ, स्वास्थ्य कमजोरीको अनुभूति हुनेछ। त्यसकारणले स्वास्थ्यको ख्याल राख्नुहोस्। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% रहनेछ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि छैटौं र सातौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा छैटौं भावमा रहन्छ, जसका प्रभावले गर्नाले सामान्य झैझगडा र सामान्य कलहको वातावरण बने तापनि जित भने तपाईकै पक्षमा हुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विवादित कृत्यहरूमा विजय हासिल पनि गर्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर बन्नेछन्। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध केही निकटपन पनि रहन सक्दछ। तर स्वास्थ्यको भने ख्याल राख्नुहोस्। धेरै काममा व्यस्तता रहँदाखेरिमा स्वास्थ्य भने कमजोर रहन सक्दछ। तर श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी आर्थिक कारोबारलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अन्य व्यक्तिहरूलाई दिएको धन रकम अथवा आफूले लिएको ऋण समेत तपाईँले चुक्ता गर्न सक्नुहुनेछ। अगाडि बढ्ने समय रहेको छ। मध्याह्न पछाडिको समयमा सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अथवा दाम्पत्य सम्बन्धमा समेत निकटपन रहनेछ। लामो समयदेखि केही विवादित कृत्यहरू छन् भने अन्त्य हुनेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। कलाकृति आकृतिका काम कार्यमा समेत मन केन्द्रित रहनेछ। बन्द व्यापार र साझेदारी काम कार्यबाट तपाईलाई राम्रो प्रतिफल मिल्नेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। बन्द व्यापार उद्योग धन्दाबाट राम्रो फाइदा मिल्नेछ। तपाईले गरेका काम कार्यहरूबाट नतिजा राम्रो आउँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। र केही पनि तपाईलाई मनमा इच्छा आकांक्षाहरू छन्, अगाडि बढाउनु पर्नेछ भने बुझेर अगाडि बढ्नुहोस्। समय अति शुभकारक रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने आजको सङ्केत छ। तपाईँ अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सामान्य कमी कमजोरी देखिए तापनि तपाईँले त्यसलाई पहल गर्दा अझ बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई दीर्घकालीन रूपमा स्मरणमा पनि राख्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि जिम्मेवारी बन्ने आजको दिन रहेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि आजको लागि भाग्यबल 75% रहनेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। दिन अति उत्कृष्ट छ। तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य समेत सानातिना मनमुटाव र उतार चढाव भए तापनि मध्याह्न पछाडि सुधार आउनेछ र सम्बन्धमा झन निकटपन रहनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा मध्याह्न अगाडि केही कमी कमजोरी पनि देखिए तापनि मध्याह्न पछाडि क्रमिक सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 50% शुभकारक समय रहेको छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ छिर्के मिर्के बुट्टे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम र छैटौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्नेछ। ज्ञान बन्नेछ, बौद्धिक कलाको वृद्धि विकास हुनेछ, धेरै व्यक्तिको प्रशंसाको पात्र पनि बन्न सक्नुहुनेछ। मुखमा सरस्वतीको वास भएको दिन हो, त्यसैले महत्त्वपूर्ण ठाउँमा तपाईँको बोली बिक्नेछ। आज चिन्तन र उपायले काम गर्न सहज हुनेछ। आम्दानीका मार्गहरू खुल्नेछन्। मान सम्मानमा वृद्धि विकास हुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित पनि पार्न सक्नुहुनेछ। प्रेम र प्रणयतर्फ समेत मन आकर्षित रहनेछ। प्रतियोगिता तथा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सन्तान पक्षको उन्नति प्रगतिमा मन रमाउनेछ भने मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा केही कमी कमजोरीका पनहरू देखिन सक्दछन्। आहार विहारमा ध्यान दिनुहोला। आर्थिक क्षेत्रमा भने फड्को मार्न सक्नुहुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने गरेका कामकार्यहरूबाट एकाएक प्रतिफल मिल्दाखेरिमा हर्ष बढ्नेछ। अझ अगाडि बढ्नको लागि हौसला पनि थपिनेछ। तपाईँका लागि यो अवधिमा श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आय दर बढ्नेछ। त्यस्तै विशेषतः आर्थिक पक्षमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत। आर्थिक लेनदेनमा केही विवाद थियो भने पनि अन्त्य हुनेछ र नयाँ सम्झौताका साथ अगाडि बढ्ने खाले समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। मध्याह्न पछाडि पनि तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुन्छ। आजको दिन अति उत्कृष्ट छ। तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि सामान्य केही उतार चढावहरू आउन सक्दछ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। मध्याह्न अगाडिको समय उत्कृष्ट छ। यो अवस्थाद्वारा हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका लागि मध्याह्न पछाडिको समय अति उत्कृष्ट छ। नवीन लगानी गर्नका लागि समग्रतामा दिन उत्कृष्ट छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि सामान्य केही उतार चढावहरू आउन सक्दछ, समस्याहरू आउन सक्दछ। त्यसलाई आफूले नै सुल्झाएर अगाडि बढ्नुहोस्। यो समयलाई हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 45%। स्वास्थ्य भने के कमजोर रहन सक्दछ मध्याह्न पछाडि स्वास्थ्यको ख्याल गर्नुहोस्, आहार विहारमा ख्याल गर्नुहोस्। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 55%। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहेको छ हलुका निलो वा आकाशे निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हयग्रीवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। एकोहोरोपन र जिद्दीपनका कारणले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बन्ने आँटेका काम कार्यमा समेत विराम लाग्ने, समस्याहरू आइलाग्ने अवस्था रहन सक्दछ। सावधान रहनुहोला। छरछिमेकमा भएका असमझदारिताले गर्नाले तपाईँलाई कता कता मानसिक तनावको समेत सङ्केत देखिएको छ।
तपाईँले गरेका काम कार्यबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने भएको हुनाले आजको दिनमा नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उचित हुनेछ। आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहनुहोला। घर परिवारमा समेत केही झैझगडा, केही तालमेल नमिल्ने सङ्केत आजको दिनमा देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत मनमुटाव आउनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही भनाभन हुने अथवा केही झैझगडाको विवाद विवादको सङ्केत देखिएको हुनाले बोली वचन व्यवहारमा संयमता अपनाएर अगाडि बढ्नुहोस्, शुभ हुनेछ। मध्याह्न पछाडिको समयमा पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, नयाँ चिज सिक्न पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा तपाईँ विद्यार्थी वर्गका लागि राम्रो समय छ। सिकेका कुराहरूलाई दीर्घकालीन रूपमा स्मरणमा लाग्न सक्नुहुनेछ र पछि गएर त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। परिवारजनको सहयोग लिएर अगाडि बढ्नुभयो भने जस्तो सुकै समस्याहरू आइलागे तापनि सुल्झनेछन् र मिष्टान्न भोजनको योग पनि बनेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुने विद्यार्थी वर्गका लागि आजको दिनमा मध्याह्न अगाडिको समय कमजोर छ। मध्याह्न पछाडि नवीन चिजहरू सिक्नुहोस्। तपाईँले लामो समयदेखि रोकिएका कुराहरू, नबुझेका कुराहरू के के छन् तिनलाई पहल गर्नुहोस्, बुझ्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि पहिला थालेका काम कार्यहरूलाई निरन्तरता दिनुहोस्। मध्याह्न पछाडि नवीन जिम्मेवारी लिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय सुधारोन्मुख रहनेछ। मध्याह्न अगाडि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। त्यसकारणले यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। स्वास्थ्य अवस्थालाई हेर्दा मध्याह्न अगाडि केही कमी कमजोरी पनि देखिएको छ भने मध्याह्न पछाडि क्रमिक सुधार देखिन्छ र स्वास्थ्य अवस्थालाई हेर्दा शुभकारक समय रहनेछ तपाईँका लागि 40% भने पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सुधार भएर जानेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 40% रहनेछ। तपाईँ धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा अगाडि बढ्दाखेरिमा जस्तो सुकै समस्याहरू आइलागे तापनि सुल्झाउन सक्नुहुनेछ। दाजुभाइ साथी सङ्गीसँग केही विवाद थियो भने पनि अन्त्य हुनेछ। त्यस्तै गरी रमाइलो घुमफिरको वातावरण समेत बनेको छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा तपाईँ उद्योग धन्दामा लाग्ने व्यक्तिहरू आयदर बढाउने खाले समय रहेको छ। नवीन टेक्निकको प्रयोग गरिनेछ। त्यस्तै गरी स्मरण शक्तिमा समेत वृद्धि विकास, धेरै कुराहरू सिक्न र अगाडि बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। मध्याह्न पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै विवाद सिर्जना हुनेछ। सामान्य विवादले पनि उग्र रूप लिनेछ। स्वास्थ्य कमजोर बन्नेछ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोट गरेर मात्र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गरी गरेका काम कार्यहरूबाट जसभन्दा अबजस बढी बिहोर्नु पर्नेछ। पहिला लिएका जिम्मेवारीहरूलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानु पर्नेछ अनि अग्रज व्यक्तिहरू टाढिने सङ्केत पनि देखिन्छ। एकदमै तपाईँले कठोरता त्याग्नु पर्दछ। नम्र व्यवहार गर्न आवश्यक देखिन्छ। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ र तपाईँले मातृशक्तिको आमाको सरसल्लाहद्वारा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने रोकिएका काम कार्य, विवादित काम कार्यहरूमा समेत विजय हासिल गर्न सकिने, अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ, नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। मध्याह्न पछाडिको समय कमजोर छ, अल्छीपना ज्यादा रहन सक्दछ, सावधान रहनुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन जिम्मेवारीहरू लिनु उचित हुनेछ, स्याबासीको पात्र बनिनेछ भने मध्याह्न पछाडिको समय झन्झटिलो रहेको छ, नवीन जिम्मेवारीहरू नलिनुहोला। यो अवस्थाद्वारा हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। मध्याह्न पछाडि पहिला गरेको लगानीलाई निरन्तरता दिनुहोस्, बिक्री पक्षलाई जोड दिनुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडिको समय के विवादित रहन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोस्। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 40%। स्वास्थ्य अवस्थामा समेत कमी कमजोरीपन क्रमशः देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 35% मात्र शुभकारक समय रहेको छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा बोली बिक्ने समय रहेको छ। सहज तवरले आफ्ना कामकार्यहरू गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कुटुम्ब पक्षको साथ सपोर्टद्वारा गरेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। विशिष्ट व्यक्तिसँग भेटघाटको योग समेत बनेको छ। त्यस्तै गरी छोटो रमाइलो यात्राको अवसर जुट्नेछ। धन सञ्चयको वातावरण बन्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। उपहार आदि मिल्नेछ भने काम गर्ने हौसला समेत बढ्ने सङ्केत देखिन्छ। यो मध्याह्न अगाडिको समयमा अल्छी गरेर नबस्नुहोस्, थोरै अल्छीपना पनि देखिन सक्दछ। अल्छीका कारणले महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सङ्केत देखियो। जागरुक बनेर अगाडि बढ्नुहोस्, समय भने तपाईँको आफ्नै पक्षमा रहेको छ। मध्याह्न पछाडि तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। तपाईँलाई सोच्दै नसोचेका काम कार्यबाट सफलता मिल्ने खाले समय रहेको छ। सहोदरका व्यक्तिहरूसँग जम्का भेट हुनेछ। लामो समय पछाडि मित्र मिलन हुँदाखेरिमा मन हर्षित रहनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। चेलीबेटी र कुटुम्बका काम कार्यहरूमा तपाईँले आफ्नो सिप क्षमतालाई प्रयोग गरेर सहयोग समेत दिन सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यहरूमा दाजुभाइ, त्यस्तै गरी इष्टमित्र, बन्धुबान्धवको समेत उत्तिकै रूपमा सहकार्य रहनेछ। जोखिमयुक्त काम कार्यलाई पनि तपाईँले सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, तपाईँको पक्षमा आउनेछन्, प्रशंसकहरू बढेर जानेछन्। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सहज तपाईँले अगाडि बढ्नेछन्। मध्याह्न अगाडि बढ्ने थोरै अल्छीपना रहन्छ कि भन्ने देखियो, त्यो अल्छीपना त्याग्नुहोला, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। बढेका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउन पनि सक्नुहुनेछ। समय उत्कृष्ट छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि सुल्झिहाल्नेछ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। सम्बन्ध झन् आज निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 60% आजको दिनमा शुभकारक सङ्केत देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको आफ्नो राशिमा र तपाईँको आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा आफ्नै राशिमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ, सहकार्य गर्न पाउनुहुनेछ। बोली बिक्ने समय रहेको छ। धेरै व्यक्तिमाझ आफ्ना सिप क्षमताहरू प्रदर्शन गर्न सक्नुहुनेछ। दैनिक कामकाजका अलावा नवीन कामकार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि आफ्नो पक्षमा आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्थामा अनुकूलता आउनेछ, मित्र मिलन हुनेछ, पारिवारिक भेटघाटको योग बनेको छ। सहयोगीहरूले राम्रो तपाईँलाई साथ सपोर्ट दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईँले धन पनि लगानी गर्न सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। समय अति उत्कृष्ट छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोस्, जिम्मेवारीलाई अगाडि बढाउनुहोस्, ग्रहण गर्नुहोस्, त्यो तपाईँको लागि अनुकूल बन्न सक्दछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सोचेका र गरेका कामकार्यहरूबाट क्षणिक भरमा नै लाभ उठाउन सक्नुहुनेछ। कुटुम्ब पक्षको साथ सपोर्टद्वारा अगाडि बढ्न सक्नुहुनेछ। छोटो रमाइलो यात्राको अवसरलाई नकार्न सकिँदैन अनि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। तपाईँले गरेका जति पनि कामकार्यहरू छन् त्यसबाट दीर्घकालीन रूपमा लाभ मिल्ने समय रहेको हुनाले यो मध्याह्न पछाडिको समयमा तपाईँलाई कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। तपाईँले काम गरेर देखाउने समय रहेको छ। छरछिमेकमा तपाईँले गरेको काम कार्यले बेग्लै तरङ्ग पैदा गर्नेछ। समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। धेरै कुराहरू सिक्न सक्नुहुनेछ आजको दिनमा। आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न पनि सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै निकट रहनेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि तपाईँका लागि भाग्यबल रहनेछ 80%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धन सञ्चयको वातावरण बन्नेछ। आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यो सम्बन्ध झन् निकट बन्दै जाने अवस्था आज देखिन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधारको सङ्केत देखिन्छ। मध्याह्न पछाडि सामान्य आलस्यता भने रहन सक्दछ, त्याग्नुहोला, जागरुक बनेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 60% रहनेछ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ सिमरिक रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ प्रस्तुतिमा भेट्ने बाचाका साथ म प्रस्तुता ज्योतिषी गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।